म
कालीप्रसाद रिजाल
नेपालको संविधान तथा
नेपालको संविधान तथा प्रचलित कानुन र लिखित सम्झौता पनि छ।
प्रचलित कानुन र यस
हामी अहिले त्यो अनुसार जुन पहिला आउँदाखेरिको भन्दा अहिलेको हाम्रो सम्बन्धहरू धेरै राम्रो सुध्रेर गएको छ, सम्बन्ध धेरै राम्रो छ।
पूर्ण पदाधिकारी र सदस्यज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट साथै नेपाल रेड क्रस सोसाइटी श्री सताक्षी शाखाको तर्फबाट समेत
हामीले यहाँ आएर राजनीति पनि गर्ने छैनौँ। हामी पनि राजनीति गर्ने मान्छे, हामी तलतिर हाइवेदेखि तल गएपछि बाटोमा गएर गाउँमा गएर हामी राजनीति गर्नेछौँ।
सदस्य योगनिधि बास्तोलाज्यू,
गर्नु।
सदस्य दाताराम विष्टज्यू,
हेलो गाइस, नमस्ते।
महिला सदस्य निर्मला यादवज्यू,
पोहोर पाएको थियो नि योपालि पाइयो होइन, अलि यसरी तल
महिला सदस्य खनिमाया श्रेष्ठज्यू।
नमस्ते।
तल बसेर खिच्नु मात्रै सकियो।
कुबेर प्रसाद लुइटेलज्यू वाचन गर्ने है।
यसपछि निर्वाचित पदाधिकारी तथा सदस्यज्यूहरूलाई शपथ ग्रहण गराउने कार्यक्रम रहेको छ। निर्वाचन समितिका संयोजक
मिस्टेक भयो भने आफ्नो नाम पढ्नु होला।
दीपक न्यौपानेज्यूबाट शपथ ग्रहण गराउनुहुनेछ।
तिमीसँग
साटौँ है, साटौँ, आफ्नो आफ्नो साटौँ।
हो त कसको त्यहाँ छ?
नाम फरक भएको साटौँ।
दाताराम विष्टज्यू, खै दाताराम विष्टज्यू?
दाताराम विष्टज्यू।
म
कालीप्रसाद रिजाल
तुलाराम
नेपालको संविधान तथा
नेपालको संविधान तथा प्रचलित कानुन र
प्रचलित कानुन र यस श्री सताक्षीधाम धार्मिक तथा पर्यटन विकास समितिको
यस श्री सताक्षीधाम धार्मिक तथा पर्यटन विकास समितिको
विधानमा पूर्ण वफादार रही
विधानमा पूर्ण वफादार रही
सताक्षी माता तथा
श्री सताक्षी माता तथा यस सताक्षी धामका देवी देवताहरू र यस संस्थाका साधारण सदस्य, आजीवन सदस्य
यस सताक्षी धामका देवी देवताहरू र यस संस्थाका साधारण सदस्य, आजीवन सदस्य तथा मानार्थ सदस्य
तथा मानव सदस्य ज्यूहरूको नाममा शपथ लिन्छु कि म निर्वाचित भएको सदस्य
ज्यूहरूको नाममा शपथ लिन्छु कि म निर्वाचित भएको पदको
पदको जिम्मेवारी वहन गर्दा प्रचलित कानुन र
जिम्मेवार वहन गर्दा प्रचलित कानुन र यस संस्थाको विधानको
यस संस्थाको विधानको पालना गरी
पालना गरी यस संस्थाको भलो चिताई
यस संस्थाको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह तथा खराब भावना नराखी
पूर्वाग्रह तथा खराब भावना नराखी इमान्दारीका साथ कर्तव्य र जिम्मेवारी निर्वाह गर्नेछु।
इमान्दारिताका साथ कर्तव्य र जिम्मेवारी निर्वाह गर्नेछु। कर्तव्य पालनको सिलसिलामा
कर्तव्य पालनको सिलसिलामा आफूलाई जानकारी भएको र जानकारीमा आएको कुरा
आफूलाई जानकारी भएको र जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा
म पदमा बहाल रहँदा सम्म वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुन र
सम्म वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुन र यस समितिको विधान अनुसार पालना गर्दा बाहेक यस संस्थाका गोप्य कुरा कुनै किसिमबाट प्रकट गर्ने वा सङ्केत गर्ने छैन।
यस समितिको विधान अनुसार पालना गर्दा बाहेक यस संस्थाका गोप्य कुरा कुनै किसिमबाट प्रकट गर्ने वा सङ्केत गर्ने छैन।
आफ्नो आफ्नो नाम छ, लेख्नुहोला। र मैले प्रमाणित गरिदिएको छ। यहाँ मिति अलिकति फरक आएको रहेछ, यसलाई चाहिँ अब हस्ताक्षर, यहाँ आफ्नो आफ्नो हस्ताक्षर गरेर अध्यक्षलाई बुझाइदिनु होला।
हस्ताक्षर गर्ने सबैले त्यो हस्ताक्षर गरेर एकमुष्ट अध्यक्षलाई बुझाइदिनु।
शनिबारका दिन यस सताक्षीधाम धार्मिक तथा पर्यटन विकास समितिको निर्वाचन समितिका संयोजक तथा यस कार्यक्रमका अध्यक्ष आदरणीय गुरु दीपक न्यौपानेज्यू, त्यसै गरी निर्वाचन समितिका सदस्यज्यूहरू, त्यसै गरी नवनिर्वाचित पदाधिकारी मित्रहरू, सदस्यज्यूहरू, यस देववंश शिवालयका महाराज आदरणीय गुरु मणि महाराजज्यू, त्यसै गरी पूर्व अध्यक्ष आदरणीय दाइ प्रसाद सुब्बाज्यू, त्यसै गरी सामुदायिक भवनका अध्यक्ष आदरणीय नारायण बर्गेज्यू, त्यसै गरी उपस्थित सम्पूर्ण संस्थाका अग्रज तथा अग्रज, त्यसै गरी यहाँ आउनुभएका गुरु माता साधु सन्तजीहरू सम्पूर्णमा एकमुष्ट नमन गर्न चाहन्छु। नमस्कार। मैले त्यति धेरै कुराहरू त म प्रतिबद्धता गर्न चाहदिनँ र जुन कुरा मैले सोचेको थिएँ यसमा अब आउने कार्यकालमा यो सताक्षीधाम जुन पहिला हामीले देख्दाखेरि यहाँ रहेको यो एउटा खोल्सा जस्तो थियो, सानो खोला थियो, यसले अहिले कटान गर्दै लाँदाखेरि धेरै ठुलो भएको खोलाको महसुस हुन्छ। धेरै ठुलो कटान गरिसक्यो। जुन यो सताक्षी धाममा रहेको फराकिलो ठाउँलाई पनि साँघुरो बनाउँदै लगेको देखिन्छ। यसलाई सकेसम्म हामी हाम्रै कार्यकालमा, अब रहने कार्यकालमा हामीले यसलाई तटबन्धन गरेर, रोकथाम गरेर अब फेरि यसमा कटान हुन नदिने किसिमको बाँध लगाएर यसलाई छेकथुन गराएर बनाउने एउटा हाम्रो मेरो प्रतिबद्धता छ। अनि त्यस पछाडि एउटा धर्मशाला बनाउनुपर्छ कि भन्ने कुरा पनि एउटा सोच छ। त्यसमा अब हामीलाई धेरै कुराबाट यहाँ हामीलाई थाहा भएको कुरा छ, विभिन्न ठाउँबाट धेरै टाढाबाट भक्तजनहरू आइरहेको छ। उहाँहरू यहाँ बस्ने ठाउँलाई, यहाँ बास बस्ने ठाउँलाई असुविधा भएको छ, उहाँहरूलाई त्यो कुरामा गाह्रो छ। धेरै कुराहरू यहाँ बाहिरबाट साधु सन्तहरू उहाँ भावनाहरू आउने गर्नुहुन्छ। यहाँनिर महाराजजीले अलिक समस्याको साथ कसरी राखेर पठाउनु भएको छ त्यो कुरा पनि हामीलाई लाग्छ अलि असुविधै भएको, अलिक उहाँलाई गाह्रो भएको महसुस भएको छ। अनि त्यस पछाडि हामीले यो सत्सङ्ग भवनको लागि वैकल्पिक बाटो निकालेको छौँ। यहाँ भवन बनाउँला भन्ने कुराभन्दा त्यहाँभन्दा धेरै कुराहरू हामीसँग छन्। यति नै कुरा गरेर र हामी हाम्रो कार्यकाल पुरा गर्छौँ कि जस्तो मलाई लाग्छ। बाँकी रह्यो भने कुनै फेरि योजना भयो भने फेरि हामीले गर्ने नै छौँ। अब त्योभन्दा अरू योजना त्यो अवधिमा रहेर समय भयो भने यो कुरामा फेरि पनि हाम्रो समितिका सम्पूर्ण साथीहरूबाट सहयोग मिल्ने नै छ जस्तो लाग्छ मलाई। मिल्ने नै गर्नु, उहाँहरूले गर्नु नै हुन्छ। र अब म धेरै कुरा भन्दिनँ। यहाँ जुन अहिले साधु सन्तहरू महाराजजीहरूसँगको कुनै पनि यो ठाउँमा यहाँहरूलाई परेको कुरामा हामी आइकन पनि उहाँहरूसँग हामी सुरु सुरुमा आउँदा त अलिक गाह्रो भयो। यहाँ विभिन्न कुराहरू पनि लागेको थियो, समस्याहरू आएको थियो। जब यो एउटा रुख थियो, यो रुखमा जुन धमिरालाई खाएर माटोको त्यसको उ थियो, जुन त्यो भत्किसकेपछि त्यसलाई भत्काउने काम नगरी त्यो थाम्ने अवस्था थिएन, भत्किने एकदम जीर्ण भइसकेको थियो। त्यसलाई भत्काउन थालेपछि कतिपय कुराहरू आयो। यहाँ त नयाँ समितिले अब यो त भत्काउन थाल्यो, अब यो रुख पनि काटेर बेच्छ, भोलि यहाँको साधु सन्तलाई यहाँबाट खेदाउँछन्, यहाँ राख्दैनन्, सबै उनीहरूले यस्ता गर्छन् भन्ने कुराहरू लिएर तर्साएर झन्डै हाम्रो समितिको साथीहरू र यहाँ झन्डै महाराजजीहरूसँगको सम्बन्धमा यसलाई सुधार्न निकै समय लाग्यो। यस समय निकै समय लागेपछि तर पछाडि गएर उहाँहरूले बुझ्नुभयो, नयाँ समिति पनि हामीसँग मिल्ने खालको, हाम्रो भावना बुझ्ने खालको नै भनेर भन्नुभयो। म जहिले पनि मणि महाराजलाई भन्थेँ, महाराज कस्तो छ के छ, हामीसँग कुनै अप्ठ्यारो छ कि महाराजजी भनेर, त्यस्तो छैन, एकदम राम्रो छ भन्नुभयो। अहिलेको सम्बन्ध एकदम हाम्रो नङ्ग्रा मासु जस्तै सम्बन्ध छ। र यो सतासी धाममा रहेको अन्य पनि 5वटा संस्था रहेछ, दर्ता भएको 5वटा संस्था रहेछ। हामीले अब यो 5वटै संस्थासँग यहाँ रहेको संस्थासँग हामी हरेक कुरामा मिलाएर लिएर जाने, सहमति गरेर अगाडि बढ्ने खालको हाम्रो एक प्रकारको लिखित सम्झौता पनि छ। हामी अहिले त्यो अनुसार जुन पहिला आउँदाखेरिको भन्दा अहिलेको हाम्रो सम्बन्धहरू धेरै राम्रो सुध्रेर गएको छ, सम्बन्ध धेरै राम्रो छ, कार्य हुन्छ। तर कतिपय कुराहरू त अब मान्छेले भन्नेले भन्छ, त्यो अब आफूले अब उसको कुरालाई थुनेर हामीले गरेर सक्दिनौँ। अनि त्यस कारणले गर्दाखेरि यहाँहरूलाई लाग्ने समस्याहरू हामीलाई भने हुन्छ। जतिखेर पनि यहाँहरूको लागि हामी यहाँ आइरहेको छौँ। कुनै पनि समस्या आउँदाखेरि हामी जहाँसुकै भए पनि यहाँनिर म आफै नभए पनि मैले फोन गरेर हाम्रो साथीहरूलाई त्यहाँ गएर बुझिदिनु, कुनै समस्या आयो भनेर हामी 24 घन्टा सतासी धामको लागि हामी निरन्तर खटिरहेछौँ, निरन्तर आइरहेछौँ। हामीले कुनै पनि यहाँबाट उहाँहरूको हितभन्दा बाहिर जाने छैनौँ। उहाँहरूको हितको लागि मात्र हामी यहाँ काम गर्नेछौँ। र यो सतासी धामको हामी विकासको लागि सकेसम्मको अहोरात्र खटिनेछौँ। हामीले कुनै पनि यहाँबाट गलत काम गर्ने छैनौँ। हामीले यहाँ आएर राजनीति पनि गर्ने छैनौँ। हामी पनि राजनीति गर्ने मान्छे, हामी तलतिर हाइवेदेखि तल गएपछि बाटोमा गएर गाउँमा गएर हामी राजनीति गर्नेछौँ, तर यहाँ माथि हामी कुनै पनि राजनीति गर्ने छैनौँ। हामी सफल तरिकाले एकदम आफ्नो कार्यकाल हामी कार्यकाल बिताउनेछौँ भन्ने उहाँहरूलाई आफ्नो जानकारी व्यक्त गर्दै उहाँहरूको फेरि पनि निर्वाचन समितिले एकदम सफलता साथ कुनै पनि कुनै धाँधली नगरी, कुनै पनि समस्या नआई सफल निर्वाचन गरिदिनु भएकोमा निर्वाचनका सम्पूर्ण समितिलाई धन्यवाद दिँदै मेरो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
पूर्ण पदाधिकारी र सदस्यज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट साथै नेपाल रेड क्रस सोसाइटी श्री सताक्षी शाखाको तर्फबाट समेत हार्दिक आभार, धन्यवाद, बधाई, शुभकामना व्यक्त गर्दछु। श्री सताक्षीमा धेरै सङ्घ संस्थाहरू छन्। ती सङ्घ संस्थाहरू बिचमा खासै समन्वयात्मक एकता भएको पाइँदैन। सबै सङ्घ संस्थाहरू समन्वय गर्दै अगाडि बढ्ने हो भने सबै सङ्घ संस्थाहरूलाई फाइदा हुन्छ। योभन्दा अघिल्लो पटक कुलाजी अध्यक्ष हुँदै गर्दा त्यही समयमा म पनि यहाँको रेड क्रसको सभापति भएको थिएँ र हाम्रो बिचमा यो 2 वर्षको कार्यकालमा केही कामहरू दुईटा संस्था मिलेर समन्वयमा पनि गरेका छौँ र यो आउने कार्यकालमा पुनः म पनि आएको र उहाँ पनि आउनु भएकोले हाम्रो टोटल टिमले फेरि पनि समन्वय गर्दै केही कार्यक्रम गर्नेछ। यो अपेक्षा सहित यो निर्वाचन जस्तो गहन कार्यक्रम सम्पन्न गर्नका लागि हामीमाथि तपाईँहरूले विश्वास गरेर जुन अवसर प्रदान गर्नुभयो यसको लागि पुरानो कार्य समिति सम्पूर्ण आजीवन सदस्यज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुनका लागि निर्वाचन संयोजक सभाध्यक्ष दीपक न्यौपानेज्यूलाई अनुरोध गर्दै म पनि बिदा चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
मैले प्रमाणपत्र दिएर उहाँलाई प्रमाणित गरिसकेको छु। सँगसँगै अनि उहाँलाई मैले गोपनीयताको शपथ ग्रहण पनि खुवाइसकेको छु। त्यसैले अब उहाँ आधिकारिक अध्यक्ष हुनुभएको छ। साथै उपाध्यक्षज्यूहरू, सचिवज्यू, कोषाध्यक्षज्यू, सहसचिवज्यूहरू, सदस्यज्यूहरू, महिला सदस्यज्यूहरू र आदरणीय धर्म अनुरागी उपस्थित सबैमा मैले यस सतासीधाम धार्मिक तथा पर्यटन विकास समितिमा हजुरहरूको सहयोगले गर्दा उहाँहरू यहाँ आइपुग्नु भएको छ। हजुरहरूको विचारहरूलाई चाहिँ उहाँहरूले कुनै पनि ठेस नपुर्याइकन यस धाम विकासमा लागि पर्नुहुन्छ भन्ने मैले आशा गर्दै उहाँहरू चाहिँ यो ठाउँमा आउनुभएकोमा हार्दिक बधाई दिन चाहन्छु। उहाँहरूको कार्यकाल सफलता हो मिलोस् भन्दै मैले पनि सकेसम्म, म पनि यहीँको स्थानीयवासी भएको हुनाले मैले पनि सकेसम्म यस धामको विकासको लागि शारीरिक रूपले, भौतिक रूपले, आर्थिक रूपले, वचनका रूपले र यसको सकारात्मक सोचाइको रूपले म पनि तपाईँहरूको साथमै छु भन्दै यो आजको कार्यक्रमलाई अन्त्य गर्दै मेरा दुई शब्द अन्त्य गर्दछु। धन्यवाद।